अबको हाम्रो नेपाली राजनीतिको बाटोलाई कसरी देश र जनताले आशा गरेको राज्य व्यवस्थालाई कसरी अगाडि बढाउनु उपयुक्त हुन्छ भन्ने हाम्रो यो लामो करिब मेरो आफ्नो पनि 45-46 वर्षको राजनीतिक दौडमा एउटा वाम राजनीतिबाट सुरुवात गरेर हामीले पहिचानको मुद्दालाई उठाउँदै वाम राजनीतिबाट माले एमालेबाट जसपा नेपालसम्म जाँदाखेरि देश र जनताले चाहेको राज्य व्यवस्था कसरी बनाउने भन्ने बारेमा धेरै लामो, धेरै लामो राजनीतिक छलफल, राजनीतिक मुद्दाहरूको लिएर सङ्घर्षहरू गरेर यहाँसम्म आइपुग्दाखेरि धेरै हामीले राजनीतिक नेतृत्वलाई उत्पादन गऱ्यौँ, सत्तामा पुर्यायौँ। तर जति पनि हामीले बनाएका ती नेतृत्वदायी पङ्क्तिमा बसेका मित्र नेताहरू अन्ततोगत्वा कता कता गएर आफ्नो सीमित स्वार्थमा, आफ्नो व्यक्तिगत लाभमा फसेर जे उद्देश्य लिएर चाहिँ राजनीतिमा होमिएका छन् त्यो उद्देश्यलाई नै छोडेर फेरि एकपल्ट ती विगतका सामन्ती सोचहरू, ती विगतका गलत क्रियाकलापहरूलाई संरक्षण दिने गरी जसरी राज्य व्यवस्था अगाडि बढिराखेको छ, त्यसले पटक पटक ठुल्ठुला आन्दोलनहरू, ठुल्ठुला विद्रोहहरू, जस्तै तपाईँको राणाकालको अन्त्यको लागि कङ्ग्रेसको उत्पत्ति भयो, त्यसै गरी पञ्चायती व्यवस्थाको अन्त्यको लागि कम्युनिस्ट कङ्ग्रेस मिलेर अगाडि बढ्यो, त्यसमा हामी पनि लाग्यौँ। र त्यसपछि गएर अब राज संस्थालाई नै दोष ठानेर हामीले पहिचानका मुद्दालाई माथि नउठाउन्जेलसम्म, प्रत्येक नागरिकलाई राजनीतिक चेतना नजगाउन्जेलसम्म देशले काँचुली फेर्दैन, जनताले देशले गर्नुपर्ने जनताको भलोको लागि गर्नुपर्ने कुनै पनि शासकीय स्वरूपहरूलाई पुरा गर्न सक्दैन भनेर हामीले जुन पहिचानका मुद्दा पनि उठाएर हिँड्यौँ, त्यसमा म खुद आफै पनि जसपा नेपालमा केन्द्रीय उपाध्यक्ष रहेको थिएँ। त्यो बेलामा हाम्रो श्रद्धेय रेशम चौधरीजी यही पार्टी लगायत हामी एउटा मोर्चा पनि बनाएका थियौँ र सँगै हिँडेका पनि थियौँ। पूर्वदेखि पश्चिमसम्म जनताको मन मस्तिष्कलाई चाहिँ जगाउनको लागि पनि हामी सँगै हिँडेको पनि थियौँ। तर म जहाँ बसिराखेको छु त्यो ठाउँमा विधि र प्रक्रियाभन्दा गलत तरिकाले चाहिँ पार्टीलाई अगाडि बढाउन खोजिरहेको अवस्थामा त्यसलाई चाहिँ निषेध गर्नुपर्छ भनिरहँदाखेरि कतै कता कतै हामी आफैले बनाएका ती नेताहरू त्यो कमजोरीलाई सच्याउन नचाहँदाखेरि र विधि र विधानभन्दा विपरीत दिशामा पार्टीलाई डोर्याइरहेको अवस्थामा चाहिँ त्यहाँ हामीले जे उद्देश्य लिएर राजनीतिमा होमियौँ त्यो राजनीतिक मुद्दा चाहिँ पुरा हुने अवस्था देखिएन। र त्यस कारणले हाम्रो एउटा थरुहट आन्दोलनबाट एउटा माथिल्लो तहसम्म उठेको यो हाम्रो पिपुल्स लिबरेसन पार्टी, नागरिक उन्मुक्ति पार्टीले ठुलो जनताको लागि बलिदान गरेको छ। हाम्रो श्रद्धेय रेशम चौधरीज्यू उहाँले थरुहटको लागि, देशको लागि 8.5 वर्ष त जेल जीवन पनि बिताउनु भयो। तर त्यो जेल जीवन उहाँले बिताउनु भएको जेल जीवन एक प्रकारले उहाँको राजनीतिक भविष्यको लागि चाहिँ एउटा फाइदाजनक पनि हो, किनभने त्यहाँ बसेपछि फुर्सद पनि पाउनुभयो। धेरै उहाँले राजनीति सम्बन्धी, समाज सम्बन्धी लेखहरू लेख्नुभयो, किताबहरू उत्पादन गर्नुभयो, अध्ययन गर्न पाउनुभयो र साँच्चीकै राजनीति गर्ने हो भने कस्तो खालको राजनीति गर्नुपर्छ नेताहरूले भन्ने कुरा उहाँले चाहिँ त्यहाँ विवेकले पनि उहाँले अध्ययन गर्न सक्नुभयो, विश्व इतिहास पढ्नुभयो र राजनीति भनेको हिजोसम्म हामीले जे गरेको थियौँ त्यो राजनीति राजनीति थिएन, अब नयाँ ढङ्गले जानुपर्छ भन्ने हामी दुईमाझ चाहिँ एउटा राम्रो सौहार्द रूपमा छलफल भयो। त्यो राजनीतिक छलफलले अन्ततगत्वा हामीले एक ठाउँमा नै उभिएर अब फेरि नयाँ ढङ्गले जानुपर्छ भन्ने एउटा सोच चाहिँ बनायौँ। त्यही सोच अनुसार हामीले करिब 2 हप्ता अगाडि उहाँसँग अब पार्टीमा हामी सँगै जानुपर्छ भनेर केही हामीले उजागर पनि गरिसकेका थियौँ र त्यस पश्चात आज चाहिँ यसको वास्तविक यो हामी एकीकरण किन गऱ्यौँ भन्ने बारेमा पनि अलिकति हामीले आज उजागर गर्नुपर्छ भनेर यो आजको कार्यक्रम चाहिँ तपाईँहरूको समयलाई चाहिँ अलिकति खर्चिने गरी हामीले यो कार्यक्रम राख्यौँ। 70-72 वर्ष अगाडिदेखि वाम राजनीति गर्ने वामपन्थी एमाले लगायतका वामपन्थी पार्टीहरू 10 वर्ष जनयुद्ध गरेर 70,000भन्दा बढी नागरिकहरूको ज्यान न्यौछावर गरेको माओवादी पार्टी लगायत हामी सम्पूर्णहरूले जसरी जनताको माझमा राजनीति गर्दै गएका थियौँ, जनताले जे आशा गरेको त्यो आशाभन्दा चाहिँ विपरीत हुँदै गएको जनताले महसुस गरेपछि एउटा नयाँ शक्ति भनेर रासोपा आउँदाखेरि रासोपालाई सबैले अब रासोपाले बोलेका शब्दहरू, उसले दिएका विचारहरू सुन्दाखेरि जनतालाई यस्तो लाग्यो कि को उम्मेदवार भन्ने प्रश्नै नगरिकन घन्टी भन्ने राखेर जुन अहिले झन्डै 2/3 मतसहितको सरकारमा पठाएको छ, उसको यो 100 दिनको हनिमुन पिरियड पनि पुरा नहुँदा नहुँदै पनि अब उनका पनि रूप देखाइराखेको छ। उनले जनतामाझ गरेको जुन बाचा छ त्यो बाचा चाहिँ अहिले नै त्यो बाचा चाहिँ पुरा हुँदैन भन्ने देखिरहेको अवस्थामा फेरि एकपल्ट पुरानै दलका ती दलका नेताहरू अब सत्ता आफ्नो हातबाट गुमिसकेपछि त्यो सत्तालाई फेरि एकपल्ट चाहिँ आफ्नो हातमा ल्याउनको लागि हिजो एकले अर्कोको खुट्टा तान्दै एकले अर्कोलाई चाहिँ निषेध गर्दै राजनीति गरेकाहरूले फेरि एकपल्ट सडक आन्दोलन गर्ने भनेर आइरहँदाखेरि जनताले कति विश्वास गर्छ गर्दैन त्यो भोलिका दिन हामी हेर्दै जान्छौँ। र नयाँले पनि हामी यो गर्छु त्यो गर्छु लाग्छ, अब हामीले चाहिँ स्वर्गै बनायौँ भनेकाहरू जो चाहिँ सुन्ने जान्नेहरूलाई चाहिँ छान्ने भनेकाहरूको यो भर्खर सिद्धिएको सकाएको उनीहरूको समापन भएको महाधिवेशनले पनि केही जनताको उसमा चाहिँ उनीहरू जनतामा परेको भ्रम चिर्दै गएको अवस्थामा चाहिँ अब हामीले तिनीहरूबाट होइन, अब हामीले चाहिँ अब राज्य र जनताको लागि चाहिँ अब हामीले कस्तो राजनीति गर्ने भन्ने बारेमा अब हाम्रो यो पार्टीले चाहिँ अगाडिका दिनहरू क्लियर गर्दै जानेछन् र यसले चाहिँ एउटा नयाँ फर्मुला बनाएर हामी जान्छौँ। यो बारेमा हाम्रो छलफल पनि भएको छ र विशेष रूपमा जसपा नेपाललाई हामीले छोड्यौँ र आज यो नागरिक उन्मुखी पार्टीलाई हामीले फेरि अब यसलाई चाहिँ अगाडि बढाउने जुन सोच बनाएँ, यसको लागि चाहिँ केही हामीले हाम्रा समर्थकहरू हाम्रो जनताको माझ केही उजागर गर्नुपर्छ भनेर हामीले एउटा सानो विज्ञप्ति जस्तो पनि तयार पारेका छौँ। त्यो विज्ञप्ति म तपाईँहरूको सामु पढ्न म अनुमति माग्छु। जहाँ समानुपातिक, समावेशी एवं सहभागितामूलक लोकतान्त्रिक मूल्य र मान्यतासँगै सामाजिक, राजनीतिक, भौगोलिक, सांस्कृतिक एवं पहिचानको आधारमा आदिवासी, खस, आर्य, मधेसी, दलित, थारू, मुस्लिम, सीमान्तकृत, अल्पसङ्ख्यकहरूको सम्मान समृद्धिको वकालत गर्ने र तिनका अधिकार सुनिश्चित हुने गरी एक सशक्त राज्य व्यवस्थाको परिकल्पना गर्दै सार्वभौम सत्ता सम्पन्न श्रमजीवी तथा उत्पीडित समुदायको स्वतन्त्र र समतामूलक न्यायमा आधारित विभेद रहित धर्मनिरपेक्ष राष्ट्र, पूर्ण समानुपातिक, समावेशी र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मूल आधारमा राज्य प्रणालीको परिकल्पना गरिएको छ। राजनीति भनेको शक्ति हासिल गर्ने एक सभ्य लडाइँ हो। नेपालमा पनि विभिन्न राजनीतिक पार्टीहरूबीच यस प्रकारको लडाइँ विगतदेखि नै चलिआएकै छ। तुलना गरिरहँदाखेरि विगतका ती राजनीतिक लडाइँभन्दा पछिल्लो राजनीतिक प्रतिस्पर्धा अलि भिन्न देखियो, जुन जनता माझबाट मात्र नभई प्रविधि प्रयोग गरी सङ्गठित सामाजिक सञ्जाल र एआई एल्गोरिदमलाई अत्यधिक प्रयोग गरिएको पाइन्छ। यस प्रकारको प्रयोग सफल बन्नुमा बढी दोषी पुराना भनेका तत्कालीन ठुला दलहरू नै बढी जिम्मेवार छन्। 2082 भाद्र 23 र 24 को कहाली लाग्दो जेनजी पुस्ताको आन्दोलन हुनुमा त्यसको बलमा गरेका जुन विध्वंसले निम्त्याइएका परिणामले अहिले नयाँ राष्ट्र निर्माण सरकारको निर्माण भएको छ, जुन गत फागुन 21 गते अर्ली इलेक्सनले रासोपा दलले झन्डै 2/3 मत ल्याएर मजबुत दल बन्न सफल भएको छ। तिनै रासोपा पार्टीले बालेन शाहको नेतृत्वमा एउटा सशक्त र बलियो सरकार बनाएको पनि करिब 3 महिना भयो, जसलाई देशका हरेक नागरिकले अब भ्रष्टाचारको अन्त्यसहित स्वदेशमा बेरोजगारीका कारण देखाई पचासौँ लाखको हाराहारीमा विदेशिन बाध्य नागरिकहरूले अब स्वदेशमै रोजगारी पाउने आशामा राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताएको छ, जुन रासोपा पार्टीले प्रस्त्याइसकेको पनि छ। तर करिब 3 महिनामा हाँकिरहेको बालेन सरकारको गतिविधिलाई निहाल्दा बोलेको भन्दा फरक देखिरहेको छ। हुन त नयाँ सरकारलाई 100 दिनको हनिमुन पिरियड हेर्ने भन्ने चलन पनि छ, तर जुन तरिकाले सरकार सञ्चालन हुनुपर्ने हो त्योभन्दा फरक ढङ्गले सरकार चलाउन खोजिएको देख्न सकिन्छ। संवैधानिक पद्धतिलाई प्रयोग नगरी संविधानभन्दा कार्यपालिकामाथि छ भन्ने सोचलाई प्रयोग गरिएको पाइयो, जुन समय समयमा सरकारले गरेका क्रियाकलापले देखाइरहेको छ। करको दायरामा गरिएको अस्वाभाविक फेरबदल होस् या सुकुम्बासीहरूलाई बिना पूर्व तयारी उठीबास गराउने काम होस् वा नागरिकलाई राज्यले गर्ने डेलिभरी होस् वा देशको भौगोलिक राजनीतिमा छिमेकी राष्ट्रहरूसितको सम्बन्धको विषयमा होस्, सरकार कमजोर हुँदै गएको बुझ्न सकिन्छ। हाल लामो समयदेखि जारी अमेरिका, इजरायल र इरान बीचको युद्धले विश्व बजारमा निम्त्याइएको महँगीले नेपाल पनि आक्रान्त बनेकै छ। बजारमा उपलब्ध हरेक सामग्रीमा महँगीले चरम बिन्दुमा पुर्याइदिएको छ। सम्पूर्ण जनताले यो महँगीलाई पनि नयाँ बनेको बालेन सरकारको हनिमुन पिरियड ठानेर पर्ख र हेरको लाइनमा छ। नयाँ आर्थिक वर्षले ल्याएको बजेटले निम्न वर्गलाई व्यवस्था गर्दै मध्यम वर्गको हितमा मात्र बजेट ल्याएको हेर्दा सरकार समस्याग्रस्त निम्न वर्गलाई पूर्ण उपेक्षा गरेको महसुस गर्न सकिन्छ। उद्योगी व्यवसायीलाई सुरक्षित लगानीको वातावरण बनाउनु भन्दा पनि भएका उद्योग व्यवसाय पनि पलायन हुने अवस्था सृजना भएको छ। देशभित्र मौजुदा कृषि, पर्यटन क्षेत्र, जडीबुटी, हाइड्रो पावर लगायत मजबुत बनाउने खालको कुनै पनि लगानी प्रवर्धन गरिएको छैन। नेपाली जनताले कुनै दल विशेष भन्दा राष्ट्र र जनताको समृद्धिको आशा गरेका हुन्छन्। नेपाली जनता देशमा रहेका राजनेताहरूप्रति पूर्ण आशावादी बनेका हुन्छन्, जुन यो देश एउटा समृद्ध राष्ट्र र सार्वभौम राज्य बनिरहोस्। तर हालको 2/3को सरकारले समय समयमा दिने अभिव्यक्तिकै कारण अथवा अझ अभिव्यक्तिले कतै देशलाई पुनः आन्तरिक द्वन्द्वतिर धकेलिन खोजेको त होइन भन्ने आशंका सृजना गरेको छ। निर्वाचन अगाडि रासोपाले उठाएका मुद्दा, जसले सुशासन, समृद्धि र विकासको नारालाई प्राथमिकतामा राखेर देशमा आजसम्म सत्तालाई दोहन गर्ने र भ्रष्टाचारलाई प्रोत्साहन गर्ने गलत कार्यको अन्त्य हुने मूल एजेन्डा बनाएर जनता सामु उभिएको पार्टी आज 3 महिनाको हनिमुन पिरियडभित्र नै ती प्रतिबद्धताले सत्ताको पथमा कतै अल्मलिएको त होइन भन्ने तर्फ ध्यान केन्द्रित हुँदै गएको छ। हाम्रो जस्तो भूपरिवेष्टित राज्य स्वतन्त्र र सार्वभौम राज्य भनी चिनिएको राष्ट्रमा कुनै पनि पक्ष र कोणबाट आघात पुग्न दिनु हुँदैन र हाम्रो मुलुकको भूमिलाई अन्य कुनै मुलुकको विरुद्धमा गरिने क्रियाकलापलाई पनि पूर्ण बन्देज गर्ने र सचेत हुन पनि पर्दछ। देशभित्र रहेका सबै राजनीतिक दलहरूको आन्तरिक व्यवस्थापन र नीति जसोसुकै भए पनि राष्ट्रिय सवालमा सबैको मुद्दा र विचार एउटै बनाउनु जरुरी छ। हामीले उठाएका मुद्दा राष्ट्र र जनताकै हितमा हुनु जरुरी छ। अन्त्यमा हामीले देशको सर्वाङ्गीण विकासको लागि, सार्वभौमको लागि एकजुट हुन पनि हामीले आह्वान गर्नु आवश्यक परेको छ।